नमस्कार सम्पूर्णमा। नेपालमा सोसल मिडिया एपहरू बन्द भए लगत्तै VPN बिना नै मोबाइल सेटिङ गरेर DNS बाट सबै सोसल मिडिया एप कसरी चलाउने भन्ने विषयमा आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। DNS use गर्नको लागि तपाईले आफ्नो मोबाइलमा केही सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङ ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि यहाँनिर सर्च बार पाउनुहुनेछ। सर्च बारमा कनेक्सन सर्च गर्नुहोला। कनेक्सन सर्च गरिसकेपछि यहाँनिर तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँनिर कनेक्सन एन्ड सेयरिङ भन्ने अप्सन पाउनुहुनेछ। यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर प्राइभेट DNS हेर्नुहोला र त्यसमा तपाईले क्लिक गर्नुहोला। मेरो यहाँनिर छ लास्टमा प्राइभेट DNS। यसमा तपाईको अटो हुन सक्छ। यसलाई प्राइभेट DNS प्रोभाइडरमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर के लेख्ने भन्ने कुरा तपाईले ध्यान दिएर हेर्नुहोला। मैले जस्तो भरेको छु त्यस्तै तपाईले भर्नुहोला। मैले यसको माथि पनि तपाईलाई स्क्रिन देखाउने छु। यहाँनिर तपाईले लेख्नुहोला 1 DOT 1 DOT again 1 DOT 1, अब चाहिँ यस्तो डट लेख्नुहोला र त्यसपछि तपाईले यहाँनिर cloudflare.dns.com यसरी तपाईले यहाँनिर जस्तो मैले लेखेको छु यसै गरी तपाईले लेख्नुहोला। यदि तपाईले कुनै पनि लेटर लेख्दा अथवा कुनै डट छुटाउनु भयो भने तपाईको मोबाइलमा DNS connect हुने छैन। जसरी मैले यहाँ लेखेको छु सेम यसरी यही तपाईले आफ्नो मोबाइलमा राख्नुहोला र सेभमा क्लिक गर्नुहोला। यसरी तपाईले DNS लाई सेटिङ गरिसकेपछि तपाईले सजिलै अब यहाँनिर तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक अथवा अन्य विभिन्न प्लेटफर्महरूलाई तपाईले सजिलै प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईले DNS use गरेर पनि फेसबुक अथवा अन्य सोसल मिडिया प्लेटफर्महरू प्रयोग गर्न सक्नु भएन भने VPN बाट कसरी फेसबुक अथवा अन्य सोसल मिडिया एपहरूलाई प्रयोग गर्ने भनेर मैले पहिले नै भिडियो बनाइसकेको छु। उक्त भिडियो पनि यो भिडियोको एन्ड स्क्रिनमा राखिदिनेछु। यदि DNS बाट चलाउन सक्नु भएन भने तपाईले VPN पनि युज गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।